हामी सबैसँग पैसा सीमित हुन्छ हैन, तर चाहना त कति हो कति।
हो नि।
त्यसो भए कसरी छान्छौ त हामी के किन्ने के नकिन्ने भनेर? आज यस्तै उपभोक्ता छनौटको अर्थशास्त्र खोतल्ने हो।
यो MIT open कोर्सवेयरको सूक्ष्म अर्थशास्त्र लेक्चरमा आधारित छ।
हाम्रो लक्ष्य के हो भने थोरै पैसा हुँदा नि मान्छेले कसरी आफूलाई सबैभन्दा खुसी पार्ने सामान छान्छन् त्यो कुरा सरल तरिकाले बुझ्ने
वास्तवमा यो त हामी सबैले सधैँ गरिरहेकै निर्णय हो, थाहा पाएर होस् वा नपाएर।
हो त।
यसको सुरुवात हुन्छ बजेट सीमाबाट। बजेट कन्स्ट्रेन्ट भन्छन् नि।
बजेट सीमा यो भनेको हाम्रो आम्दानी कति छ अनि सामानको भाउ कति छ त्यसले बनाउने एउटा लक्ष्मण रेखा जस्तै हो,
लक्ष्मण रेखा।
जसले हामी के किन्न सक्छौं के सक्दैनौं भन्ने छुट्याउँछ।
हो, ठ्याक्कै। मानौ न तपाईसँग $96 छ।
ल, $96।
अनि तपाईलाई पिज्जा र चलचित्र मनपर्छ। पिज्जाको $16, चलचित्रको $8।
भनेपछि मेरो खर्च 8m plus 16p is equal to 96 भन्दा बढी हुनु भएन।
एकदम। 8m plus 16p equals to 96, यो त भयो हिसाब।
हिसाब त भयो, तर यसले देखाउँछ के त व्यवहारमा?
यसले तपाईको सम्भावनाको दायरा देखाउँछ, अपर्च्युनिटी सेट भन्छन्। यसलाई ग्राफमा बनायो भने एउटा सिधा रेखा बन्छ, बजेट रेखा।
बजेट रेखा।
त्यो रेखामा पर्ने हरेक बिन्दुले तपाईले आफ्नो पुरै $96 खर्च गरेर किन्न सक्ने पिज्जा र चलचित्रको जोडाहरू देखाउँछ।
जस्तै कि त सबै पैसाले चलचित्र 12वटा, 96 भाग 8।
हो, 12वटा चलचित्र, 0 पिज्जा वा अर्को छेउमा।
सबै पैसाले पिज्जा 96 भाग 16, 6वटा, 0 चलचित्र।
ठिक, ती दुई छेउ भए अनि ती दुई बिन्दु जोड्ने रेखाले अरू सबै सम्भावना देखाउँछ।
अनि यो रेखाको अर्को महत्त्वपूर्ण कुरा अवसर लागत हो क्यारे, अपर्च्युनिटी कस्ट।
हो, एकदमै महत्त्वपूर्ण।
एउटा चिज पाउन अर्को गुमाउनु पर्ने मूल्य, हैन?
बिल्कुल। हाम्रो उदाहरणमा हेरौँ न, एउटा चलचित्र कतिको? $8।
अनि पिज्जा $16।
भनेपछि एउटा थप चलचित्र हेर्न तपाईले कति बराबरको पिज्जा छोड्नु पर्यो त?
$8ले $16को आधा पिज्जा आउँछ, भनेपछि आधा पिज्जा।
हो, आधा पिज्जा। त्यो नै एउटा चलचित्र हेर्नुको अवसर लागत भयो।
अनि एउटा पिज्जा खानु पर्यो भने $16।
त्यसको लागि $8का दुईवटा चलचित्र त्याग्नु पर्यो। अवसर लागत दुई चलचित्र भयो।
यो त बजारले तोकेको साट्ने दर जस्तो भयो नि।
हो, यसलाई प्राविधिक भाषामा marginal rate of transformation MRT भन्छन्। बजारले तपाईलाई एउटा वस्तु अर्कोसँग कतिमा साट्न दिन्छ भन्ने दर।
अनि यो दर चाहिँ मूल्य अनुपातले दिने भयो, माइनस PM PP।
हो, हाम्रोमा -8 16 मतलब -1/2। त्यो रेखाको ढलान स्लोप त्यही हो।
ठिक छ, यो त बुझियो। तर खै सधैँ मूल्य एउटै रहँदैन, आम्दानी नि एउटै हुँदैन नि।
हो नि, मानौ पिज्जा महँगो भयो, 16बाट $24 पुग्यो रे।
ओहो, अब के हुन्छ?
अब तपाईले 6वटा पिज्जा किन्न सक्नुहुन्न। $96ले त 4वटा मात्र आउँछ। 96 भागा 24।
भनेपछि बजेट रेखा भित्रतिर खुम्चियो।
हो, पिज्जाको अक्षतिर भित्र सर्यो अनि रेखाको ढलान पनि बदलियो। अब -800 PMP कति भयो?
-82 भने -13।
ओ, अब एउटा पिज्जा पाउन 3वटा चलचित्र छोड्नुपर्छ, पहिला 2वटा छोडे पुग्थ्यो। किन्न सक्ने कुरा घट्यो, हैन?
हो त। अनि आम्दानी नै घट्यो भने नि, 96बाट $80 मात्र भयो भने
त्यस्तो बेला चाहिँ बजेट रेखा पुरै समानान्तर रूपमा भित्र सर्छ।
ढलान चाहिँ उही रहन्छ, मूल्य अनुपात त उही छ नि त।
हो, ढलान -12 नै रहन्छ, तर तपाईले पहिले भन्दा कम चलचित्र 808 इक्वल्स टु 10वटा र कम पिज्जा 816 इक्वल्स टु 5वटा मात्र किन्न सक्नुहुन्छ।
दुवै अवस्थामा कि मूल्य बढ्दा कि आम्दानी घट्दा किन्न सक्ने दायरा घट्यो, उपभोक्तालाई नराम्रो भयो।
सामान्यतया हो, छनौट कम हुनु भनेको सन्तुष्टि घट्ने सम्भावना बढ्नु हो।
ल, यहाँसम्म त के के किन्न सकिन्छ भन्ने कुरा भयो, बजेट रेखाले देखायो। तर अब तीमध्ये सबैभन्दा राम्रो, सबैभन्दा बढी सन्तुष्टि दिने चाहिँ कुन हो, त्यो कसरी थाहा पाउने?
हो, अब आयो मुख्य कुरा, उपयोगिता अधिकतमीकरण।
उपयोगिता भने सन्तुष्टि, हैन?
हो, सन्तुष्टि। हामी त्यो बिन्दु खोज्छौं जहाँ बजेटभित्र रहेर सबैभन्दा धेरै सन्तुष्टि मिल्छ।
त्यो कसरी खोज्ने त?
यसको लागि अर्थशास्त्रीहरूले तटस्थता वक्र इन्डिफरेन्स कर्भ भन्ने अर्को औजार प्रयोग गर्छन्।
तटस्थता वक्र कस्तो वक्र हो यो?
यो एउटा यस्तो वक्र हो जसले तपाईलाई उस्तै सन्तुष्टि दिने पिज्जा र चलचित्रका विभिन्न जोडाहरू देखाउँछ।
भनेपछि त्यो वक्रमा पर्ने जुनसुकै बिन्दु रोजे पनि मलाई उति नै खुसी लाग्छ।
हो, तपाई ती सबै संयोजनप्रति तटस्थ हुनुहुन्छ। त्यसैले नामै तटस्थता वक्र।
ए, एउटा वक्रले एउटा तहको सन्तुष्टि देखायो, माथिल्लो वक्रले अझ बढी सन्तुष्टि देखाउँछ होला।
एकदम, जति माथि वा दायाँतिर गयो उति धेरै सन्तुष्टि।
ल, अब बजेट रेखा पनि छ, तटस्थता वक्रहरू पनि छन्। उत्तम बिन्दु कहाँनिर हुन्छ त?
उत्तम बिन्दु सामान्यतया त्यहाँ हुन्छ जहाँ तपाईको सबैभन्दा माथिल्लो सम्भव तटस्थता वक्रले बजेट रेखालाई ठिक छुन्छ, ट्यान्जेन्ट हुन्छ।
छुन्छ मात्रै, काट्दैन।
हो, छुने बिन्दुमा, त्यो स्पर्श बिन्दुमा, ट्यान्जेन्सी पोइन्ट, एउटा गजबको कुरा हुन्छ।
के हुन्छ?
त्यो बिन्दुमा तटस्थता वक्रको ढलान र बजेट रेखाको ढलान बराबर हुन्छन्।
ए, दुईटैको स्लोप बराबर।
हो, तटस्थता वक्रको ढलानलाई एमआरएस भन्छन्।
एमआरएस, यो भनेको के हो?
यो भनेको तपाई व्यक्तिगत रूपमा आफ्नो सन्तुष्टि उही राखेर एउटा वस्तु जस्तै चलचित्रको सट्टा अर्को वस्तु पिज्जा कति दरमा लिन तयार हुनुहुन्छ भन्ने हो। यो तपाईको प्राथमिकतामा भर पर्छ।
अनि बजेट रेखाको ढलान त एमआरटी थियो, बजारले दिने दर।
हो, भनेपछि त्यो उत्तम बिन्दुमा के भयो त?
एमआरएस बराबर एमआरटी।
साबास, एमआरएस बराबर एमआरटी।
मेरो भित्री इच्छा एमआरएस र बजारको वास्तविकता एमआरटी, जहाँ मिल्यो त्यही नै मेरो लागि सबैभन्दा राम्रो।
एकदम सही। यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ। एमआरएस भनेको एमयुएम एमयुपी हो।
Marginal utility of movies, marginal utility of pizza.
अनि एमआरटी भनेको पिएमपिपी हो। त्यसैले MUM PUP is equals to MUP PP हुन्छ।
यो त झन् सजिलो सुन्यो। एमयुएम भनेको चलचित्रमा खर्च गरेको अन्तिम डलरले दिएको सन्तुष्टि।
हो, ब्याङ फर the buck भन्छन् नि।
भनेपछि हरेक सामानमा खर्च गरेको अन्तिम डलरले दिने सन्तुष्टि बराबर हुनु पर्यो।
हो, जबसम्म बराबर हुँदैन तपाईले आफ्नो खर्च यताउता सारेर कुल सन्तुष्टि बढाउन सक्नुहुन्छ।
जस्तै चलचित्रको ब्याङ फर the buck बढी छ भने
तपाईले पिज्जा कम किनेर चलचित्र बढी किन्नुहुन्छ, जबसम्म दुवैको ब्याङ फर the buck बराबर हुँदैन।
उदाहरणमा त्यो इष्टतम बिन्दु अप्टिमल पोइन्ट डी 6वटा चलचित्र र 3वटा पिज्जामा थियो, जहाँ MRS is equals to MRT is equals to 12 हुन्छ भनेको थियो नि।
हो, त्यहाँ MUM MUP is equals to 12 हुन्छ र पिएमपिपी पनि 800 र 2006 हुन्छ। अनि 48 प्लस 68 is equals to 96, budget पनि ठिक्क खर्च भयो।
तर सधैँ यसरी ठ्याक्कै छुने बिन्दु भेटिन्छ भन्ने छ र? कहिलेकाहीँ एउटै मात्र सामान किन्ने अवस्था आउँदैन?
हो, आउन सक्छ। त्यसलाई कुनाको समाधान भनिन्छ।
कुनाको समाधान कस्तो अवस्थामा?
मानौ तपाईलाई पिज्जा यति मनपर्छ कि चलचित्र खासै मन पर्दैन। तपाईको तटस्थता वक्र यस्तो ठाडो हुन सक्छ कि त्यसले बजेट रेखालाई अक्षमै छुन्छ।
भनेपछि सबै पैसा एउटैमा, कि त सबै पिज्जा कि त सबै चलचित्र।
हो, त्यस्तो बेला एमआरएस र एमआरटी बराबर नहुन सक्छ, तर त्यो नै तपाईको लागि उत्तम हुन्छ, किनकि तपाईले अर्को वस्तु शून्य किन्न चाहनुहुन्छ।
अनि वास्तविक जीवनमा त हामी दुईटा मात्र होइन, कति सामान किन्छौँ नि, खाना, लुगा, घुमफिर।
हो, त्यो निकै जटिल हुन्छ। त्यहाँ हामी अक्सर मानसिक लेखाङ्कन भन्ने कुरा गर्छौं।
मानसिक लेखाङ्कन।
हामी आफ्नो दिमागमा बजेटलाई छुट्टा छुट्टै भाँडोमा बाँड्छौं, जस्तै यो महिना खानाको लागि यति, मनोरञ्जनको लागि यति, लुगाको लागि यति।
अनि हरेक भाँडोभित्र चाहिँ अघिको जस्तै MRS is equal to MRT लगाउने।
हो, त्यसले निर्णय प्रक्रियालाई अलि सरल बनाउँछ। हरेक सानो सानो कुरामा हिसाब गरिराख्नु पर्दैन।
ल, मोटामोटी कुरा त बुझियो। सीमित पैसा, बजारको भाव अनि आफ्नो सन्तुष्टि, यही तीन कुरा मिलाएर हामी छनौट गर्छौं।
हो, छोटकरीमा त्यही हो। आफ्नो प्राथमिकता एमआरएस र बजारले दिएको सम्भावना एमआरटी लाई मिलाएर सन्तुष्टि अधिकतम पार्ने प्रयास।
अन्तमा एउटा प्रश्न, के हाम्रो छनौटलाई यो मूल्य, आम्दानी अनि सन्तुष्टिले मात्रै निर्धारण गर्छ त?
परम्परागत अर्थशास्त्रले त त्यही भन्छ, तर स्रोतमा एउटा चाखलाग्दो कुरा संकेत गरिएको छ।
तर
के सरकारले वस्तुलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्यो भने, जस्तै पिज्जालाई अस्वस्थकर मनोरञ्जन भनेर बुझाइदियो भने, खाना होइन।
त्यसले के फरक पार्छ र?
त्यसले मान्छेको प्राथमिकता एमआरएस नै बदल्न सक्छ कि, अनि कर नलगाइकनै मान्छेले पिज्जा कम खान थाल्छन् कि।
यो त नज थ्योरी जस्तो भयो, व्यवहारिक अर्थशास्त्रको कुरा।
हो, यसले परम्परागत मोडेलभन्दा फरक ढङ्गले सोच्न लगाउँछ। सायद नीति बनाउँदा यस्ता कुराले पनि अर्थ राख्छन् कि।
निकै रोचक विचार। यसले त नीति निर्माणमा नयाँ सम्भावना देखाउँछ। यो विषयमा सोच्नको लागि राम्रो खुराक छोडेर गयौं आज।
हो त।